साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथा सुरु हुनुभन्दा पहिले आरती र गोपालको कथा कहाँ गयो भनेर धेरैलाई प्रश्न हुन सक्छ। आरती र गोपालको कथा टाइटलमा भने जस्तै अनि क्याप्सनमा लेखिए जस्तै उपन्यासकार चेतन भगतको रेभोल्युसन 2020बाट लिएको कथा हो। उक्त कथालाई नेपालीमा अनुवाद गर्न मेसेजको मार्फत अनुमति मागे तापनि कागजी रूपमै अनुमति पत्र आइसके पछाडि मात्रै हामीले पब्लिक गर्नेछौँ। खैर, त्योभन्दा अगाडि अब अरू कथाहरू। साँच्चै क्यानेडियन स्टडी सेन्टरद्वारा आयोजित वर्ल्ड टुर विथ साइग्रेसमा को को आउँदै हुनुहुन्छ त? काठमाडौँ, झापा, बुटवल, इटहरी, पोखरा अनि चितवन, यी ठाउँहरूमध्ये कुन ठाउँमा आउँदै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेससँग मनका कथामा अब कथा रहेको छ आकृति गजुरेलजीले पठाउनु भएको। यो कथाको अन्तिममा करूण न्यौपाने लेखिएको छ। सायद यो कथाको लेखक करूण न्यौपानेजी हुनुहुन्छ। कथा यसरी सुरु हुन्छ। उनको अस्मिता। बर्खाले आफ्नो प्रभुत्व जमाएको बेला थियो। ठ्याक्कै साउनको आधा आधीको समय। बाटो हिलो थियो। सूर्यले फेरि फर्किने बाचाका साथ त्यो परको क्षितिजको पर्दामा आफूलाई लुकाइसकेको थियो। चमक्क साँझ परिसकेको थियो अनि बादल चुहिने सङ्केत गर्दै कालो निलो भएर पुरै आकाश नै ढाकिरहेको थियो। म छिट्टै आफ्नो निवासमा नपुग्ने हो भने मेरो देहमा पानीको थोप्पाले प्रहार गरेर मलाई निथ्रुके पार्ने निश्चित नै थियो, किनकि बिहान म घरबाट निस्किँदा लागेको टन्टलापुर घाम अहिले देखिएको छैन, जसले मलाई बिहान निस्किँदा छाता नबोक्न प्रेरित गरेको थियो। म यी सबै कुराहरू सोच्दै वरपर निहालिरहेको थिएँ। अगाडि बाटो कालो पत्र त गरिएको थियो, तर बाटो भने जङ्गलको बीचबाट रहेछ। म उसै पनि अलिक धेरै नै डराउने, त्यो माथि पनि अब साँझले बिदा माग्ने तर्खर गरिरहेको थियो र बाटो जङ्गलको। जानु त छँदैछ, तसर्थ लम्किएँ म त्यही बाटोतिर जसले मेरो मनमा त्रास उत्पन्न गरिरहेको थियो। म मनमा अनेकौं कुराहरू खेलाउँदै अगाडि बढिरहेको थिएँ। त्यति नै बेला कतै कोही चिच्याएको सुनियो। एक्कासी आवाज आउँदा उसै त डराइरहेको मन झनै आफ्नो ठाउँ नै छोडा जस्तो भयो। यो आवाजले म अनुमान गर्न सक्थेँ कि कोही व्यक्ति मद्दत मागिरहेको छ। म डरले दौडिँदै भागौँ झैँ भइरहेको थियो। सायद मलाई याद थिएन अब मेरा पाइला हतारिन थालिसकेका थिए, तर म रोकिएँ। मैले त्यो आवाज अलिक उच्च भएको आवाज गरेँ अनि एकाएक त्यो आवाजतर्फ ध्यान दिएँ। यो म के सुन्दैछु? कोही महिला बचाऊ भन्दैछन्, कसैलाई गुहारिरहेकी छिन्। अनि त्यो आवाजसँगै एउटा रुखो र दरिलो आवाज मिसिएको थियो, जुन आवाज कुनै पुरुषको हो भनेर जो कोही पनि थाहा पाउन सक्थ्यो। म आत्तिएँ। उसो त बाटोमै हिँड्न डराइरहेको म अब त्यो डरलाग्दो जङ्गलमा कता जाउँ? तर खै किन हो मलाई डरसँगै रिस पनि उठ्यो। मैले सोचेँ कि अब कसैको अस्मिता जोखिममा छ, उसलाई जोगाउन नसके पनि आँट गर्नका लागि म बाहेक कतै कोही देखिँदैन थियो। मैले एक्कासी निर्मला सम्झिएँ। कहीँ कतै अर्को निर्मला त मर्दै छैनन्। मलाई पुरुष हुनुमा ग्लानी भयो, तर मलाई एकाएक रिस पनि उठ्यो। शरीर पुरै तातेको आभास भयो। मेरो डरभन्दा बढी अब रिसले मन र मस्तिष्कमा डेरा जमायो। हातमा अघिदेखि समातेको फोन सडकको दायाँ बायाँ घुमाएँ। जङ्गलको बाटो थियो। मैले एउटा बाटो देखिहालेँ। त्यो टिपेर अघिदेखि आएको आवाजतर्फ म दौडिएँ। झाडीहरू भए नभएको ज्ञात थिएन मलाई। म एउटा हातमा फोन र अर्को हातमा बाटो लिँदै मनमा रिस पोकेर त्यो आवाजतिर निरन्तर लागिरहेको थिएँ। हो त, मेरो शङ्का सही नै ठहरियो। एउटा पुरुष कहलाउन नमिल्ने हिंस्रक प्राणी त्यो जङ्गलमा एउटा अवला स्त्रीको इज्जत लुट्न खोज्दै थियो, तर त्यो स्त्रीमाथि आफ्नो प्रभुत्व भने कायम गर्न सकेको थिएन।
अब मेरो हात नियन्त्रणभन्दा बाहिर पुग्यो, जसलाई मैले उठाउनु अगावै त्यो भाटासहित त्यस हिंस्रक प्राणीमाथि बज्रियो। एकपटकको प्रहारले त्यो केवल भकुन्डियो मात्र, तर मेरो रिस यति प्रचण्ड भयो कि मैले केही सोच्नुभन्दा अघि अर्को प्रहार त्यसमाथि गरिदिएछु। अब भने सायद त्यो मूर्छा पर्यो, फेरि नबिउजिने गरी। म बल्ल होसमा आएँ। हातमा भएको फोन कति बेला खसेछ पत्तो पाइनँ। हातको भाटा भाँचिएर कता पुगिसकेछ। जमिनबाट फोन उठाएँ अनि ती स्त्रीतर्फ फर्केँ। उनी रोइरहेकी रहेछिन्। मैले उनको छेउमा पुगेर भने, दिदी नडराउनुहोस्, अब तपाईँको अस्मिता सुरक्षित छ। उनले मतर्फ हेरेर भनिन् अनि बिलौना गर्न लागिन्। तपाईँ नआउनु भएको भए मेरो जीवन समाप्त हुन्थ्यो होला। तपाईँलाई म के भनेर धन्यवाद गरौँ? मैले मुस्कुराउँदै भने, दिदी यो धरतीमा मानिसहरू हिंसातर्फ लम्किँदैछन्, तर चिन्ता नलिनुहोस्, किनकि एउटै बारीमा फुलेको फुल पनि अलग अलग हुन्छन्। त्यसै गरी सहयोगी हातहरू अझै बाँकी छन्। यो मेरो कर्तव्य थियो, तपाईँले धन्यवाद भन्नु पर्दैन। अनि यसरी उहाँलाई मैले मुख्य सडकसम्म पुर्याइदिएँ। अनि त्यो दिन पानी पनि परेन। सायद मेरा पाइला कसैको सहयोगतिर लम्कनको लागि भयो कि मेरो गति बढाउन त्यो बादल मलाई धकेलिरहेको थियो। मानिसमा मानवता त छ, तर गिद्धहरूको हुलमा परेवा आइपुगे जस्तो। तर पनि एउटा सहयोगी हात जस्तै कैयौँ मिले भने त ती हिंसा, अन्याय, अत्याचार आदि सबै सकिनेछन्। तसर्थ सहयोग गर्न पछि नहट्नुहोस्। सहयोगी हातहरू भेटिएलान् त भनेर पर्खने भन्दा पनि कसैको सहयोगको निम्ति आफ्नो हात अघि बढाउने पो हो कि। मैले त एउटा सहयोगी हात कसैको निम्ति उठाएँ जसले पुरै परिवारको अस्मिता जोगायो। अब पालो तपाईँको। करूण न्यौपाने। धन्यवाद छ आकृतिजी, करूण न्यौपानेजीको यो लेख पठाउनु भएकोमा। यो कथाले बोकेको सन्देश प्रष्टै छ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ? म हजुरले वाचन गर्नुभएको स्टोरी सुनेर आफ्नो विगतका ती तिता मिठा पलहरूलाई भुलेर आफ्नो आमाको सपना पूरा गर्ने मनले यो अन्जान सहरको एउटा कुनामा बसिरहेको एक पात्र, जसले आमालाई दिएको वचनको लागि जापान जाने सोचले जापानिज भाषा पढिरहेको छु। जापानिज भाषा पढेर दुई पटक स्टुडेन्ट भिजामा अप्लाई गरेको थिएँ, तर दुई पटक नै सिओई नआएपछि वर्किङ भिजामा जाने उद्देश्यले जापानिज भाषालाई निरन्तरता दिइरहेको छु। वर्किङ भिजामा जानको लागि N4 लेभलको भाषा पास गर्न जरुरी भएको हुँदा यही मार्चमा खुलेको JLPT exam form भर्ने तयारीमा थिएँ, तर त्यो फर्म भर्नलाई नेपालमा निकै गाह्रो रहेछ। कारण वर्किङ भिजामा जान चाहने म जस्तै थुप्रै व्यक्तिहरूको लाभा लस्कर रहेछ। फर्म खोल्ने बित्तिकै सबैले एकै पटकमा फर्म भरिभ्याएछन्। त्यो माथि सिट सङ्ख्या पनि थोरै हुने भएकोले JLPT N4 को एक्जाम फर्म भर्न नपाएर मैले N3 को JLPT form भर्नु परेको थियो। N3 लेभलको फर्म धेरै जसोले नभर्ने हुँदा यो चाहिँ सजिलोसँग भर्न सकिन्थ्यो। N3 लेभलको परीक्षा धेरै गाह्रो हुने हुँदा आफ्नो आमालाई दिएको वचनको लागि मैले जतिसुकै गाह्रो भए पनि पास गरेर जापान जाने सोचमा त्यही लेभलको भए पनि फर्म भरेको थिएँ। मैले आफ्नो फर्म भरेपछि अरूलाई पनि भरिदिन सहयोग गर्न थालेँ र यही विचारले फेसबुकको एउटा ग्रुपमा फर्म भर्न चाहनेहरूले मलाई मेसेज गर्नुहोला भनेर पोस्ट पनि गरेँ। केही समयमा मेसेज पनि आउन थाल्यो, फर्म भरिदिनु भनेर। स्टुडेन्ट भिसामा जान चाहनेहरूको लागि N5 level अनि N3 लेभलको फर्म भर्न चाहनेहरूको मेसेजमा आएको आग्रह मानेर मैले 11 जनाको फर्म भरिदिएँ, तर N4 भर्न चाहनेको लागि फर्म भर्न सकिएन। यही क्रममा केही समयपछि फेरि एउटा नयाँ मेसेज आएको थियो। एकजना अन्जान व्यक्तिले मेसेजमा लेखेका थिए N4 को फर्म भरिदिनुहुन्छ कि भनेर, तर फर्म खोलेको 3 घण्टामा नै N4 को फर्म फुल भइसकेको थियो। मैले रिप्लाई गरेँ, N4 को फर्म फुल भइसकेको रहेछ, अब भर्न सकिन्न। N5 वा N3 जे भए पनि सकिन्छ, तर N4 अह सायद सकिन्न होला। मेरो रिप्लाई यही थियो। उसले उताबाट रिप्लाई गर्यो, वर्किङको लागि हो, त्यही भएर N4 नै चाहिन्छ। फेरि जवाफमा मैले JLPT N4 त भर्न सकिन्न, अब अप्रेल मेमा JFT form खुल्दैछ, अब त्यो भर्नुहुन्छ भने त्यसको लागि प्रतीक्षा गर्नुहोस्। तर उसलाई त JFT एक्जामको बारेमा केही थाहा रहेनछ। मैले रिप्लाईमा सिकाउँछु भनेर उसलाई रिप्लाई गरेँ। उताबाट हुन्छ भनेर जवाफ आयो। अब फर्म भर्नका लागि भए पनि कुराहरू भइरहन थाल्यो। यसै क्रममा हाम्रो कुराहरू अगाडि बढ्न लाग्यो। उसले पनि आफ्नो बारेमा भन्दै गरी, मैले पनि आफ्ना कुराहरू सुनाउँदै गएँ। मैले विगतमा कसरी स्टुडेन्ट भिजा अप्लाई गरेँ अनि COE नआएपछि वर्किङ भिजामा भए पनि जाने सोचले जापानिज भाषा पढिरहेको कुराहरू सबै बताइदिएँ। यसरी हाम्रो कुरा लम्बिन थाल्यो। कुरा लामो भए पनि हामी फेसबुकमा पनि साथी भइसकेका थिएनौँ, तर कुरा भने डेली जसो हुने भइरह्यो। उसलाई JLPT form भर्न नपाएकोले JFT परीक्षाको फर्म जसरी भर्नुपर्छ भन्ने थियो। त्यसको लागि प्रोमेटिक आइडी सुरुमा बनाउनु पर्ने थियो। मैले पहिले नै JFT exam pass गरेको भएर थाहा थियो के के गर्नुपर्छ भनेर। त्यसपछि उसैले कल गरी, मैले उठाएर कलमा बोल्दै स्क्रिन सेयर गरेर उसको जिमेल एकाउन्टबाट प्रोमेटिक आइडी बनाउन खोजेँ, हुँदै भएन। जति कोसिस गर्दा पनि नभएपछि मेरो पालो नयाँ जिमेल एकाउन्ट बनाएर उसको लागि प्रोमेटिक आइडी बनाउन खोजेँ। उसले आफ्नो डिटेल्स साथै फोन नम्बर पनि दिए। अब यसपछि त म झन् उसँग नजिक हुन थालेँ। उसले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पनि पठाएकी थिए। मैले एक्सेप्ट गरिदिएँ। कुरा गर्दा गर्दै थाहा लाग्यो उनी न्यु रोडको एउटा क्लिनिकमा काम गर्दै रहेछिन्। दिउँसो उसको काम हुन्थ्यो, म त दिनभरि कोठामै हुन्थेँ। बेलुकी पख उसको र मेरो कलेजमा कुरा हुन्थ्यो। उसको आवाज यति मिठो थियो कि म उसको आवाजद्वारा झन् ऊप्रति नजिकिन थालिसकेको थिएँ। बेलुकी पख एकछिन भए पनि उसको आवाज सुन्न चाहन्थेँ। उनको आवाज एक दिन मात्र नसुने पनि बस्न नसक्ने जस्तो हुन लागिसकेको थियो। सायद मलाई उसको आवाजसँग प्रेम हुन थालेको थियो कि। यही क्रममा मार्च 22 तारिकका दिन मेरो बाल्यकालदेखिको मिल्ने साथी गाउँ जानु परेकाले उक्त साथीको फर्म उनकै कलेजमा गएर भरिदिनु है, ब्याचलर फोर्थ इयरको एक्जाम आउँदैछ भनेर भनेका थिए। तसर्थ पनि म त्रिचन्द्र कलेज गएर उनको फर्म भर्न लागेँ। त्यो दिन म 12 बजेसम्म त्रिचन्द्र कलेजमै थिएँ। यसो सोचेँ त्यहाँबाट न्यु रोड धेरै टाढा पनि होइन। त्रिचन्द्रको काम सकाएर म न्यु रोड जान्छु भनेर सोचेँ र उसलाई फोन लगाएँ, म न्यु रोड आउँदैछु भनेर। उसले त आफैले काम गरेको ठाउँमा बोलाइन्। त्यसपछि गएँ म उही भएको ठाउँतिर। उसको काम गर्ने क्लिनिक बाहिर पुगेर कल गरेँ। उसले अहिले सर आउनुभएको छ, सर जानुभएपछि बोलाउँछु अनि आउनु है भन्न लागिन्। म बाहिर पर्खेर बसिरहेँ। हुँदाहुँदा 3 बज्यो। सर जाने बित्तिकै उसले कल गरिन्। केही बेर कुर्नु परे पनि उसको बोलावटसँगै मनमा उमङ्ग छायो। सरासर भित्र गएँ। उसलाई देखिहालेँ, ऊ कुर्सीमा बसिरहेकी रहेछिन्। बेडमा एकजना बिरामी सुतिरहेका थिए। मलाई पनि कुर्सीमा बस्न आग्रह गरिन्। त्यसपछि म ऊभन्दा 3 मिटर परको कुर्सीमा गएर बसेँ। हाम्रो पहिलो भेट त्यही थियो, एउटा क्लिनिकको कोठामा। दुवैजना छुट्टै छुट्टै कुर्सीमा बसेका, बिचमा बिरामीको बेड भएको। उसलाई म कस्तो लागेको थियो त्यो बुझ्न पाइनँ, तर मेरो लागि त्यस्तो माहौलमा पनि उसको सुन्दरताको बयान गर्न सक्ने स्थितिमा आइपुगेको थिएँ। मलाई राम्रो लागेको उक्त आवाजको मान्छे पनि राम्री थिइन्। म त्यत्तिकै बसेर 5 बजेसम्म उसँग कुरा गरिरहेँ। त्यो 2 घन्टाको दौरानमा हामीले एकअर्कासँग जापान जाने कुराहरू गरिरह्यौँ। त्यो समयमा उसले चिया अर्डर गरेकी थिए। दुधको चिया नखाने म त्यो दिन नाइ पनि भन्न सकिनँ। दुईजना चिया पिउँदै गरिरहेका थियौँ। उसको छुट्टी 5 बजे हुने रहेछ। त्यसपछि ऊ र म सँगै निस्किने कुरा भयो। निस्किने बित्तिकै मैले उसको लागि डेरी मिल्क चक्लेट किनेर लिएर आएको थिएँ। त्यही हातमा थमाइदिएँ र उसले धन्यवाद भने।
उनी माछा पोखरीको एउटा घरमा कोठा लिएर बसेकी रहेछिन्। त्यसकारणले गाडी चढ्नको लागि सुन्धारा जानुपर्ने भएछ। म पनि उसँगै सुन्धारा आएँ। मेरो कोठा भने रवि भवनमा थियो, तर उसँग म पनि जान्छु भने उसले पनि हुन्छको इसारा गरी। त्यसपछि हामी दुवैजना माछा पोखरी जाने गाडीमा चढ्यौँ, सँगै सिटमा बसेर। गाडी रफ्तारमा कुदिरहेको थियो। उसलाई पनि लाग्यो होला, त्यसकारण भन्दै थिए, आज गाडी पनि कति द्रुत गतिमा कुदेको, कहीँ नरोकी सिधै माछा पोखरी पुऱ्याए जस्तो। हुन पनि हो, सुन्धाराबाट माछा पोखरी निकै छिटो पुगेका थियौँ हामी। हामी ओर्ल्यौँ त्यहीँ माछा पोखरीमा। उसँग बिदाबारी भएर अब म आफ्नो कोठातिर आउँदै थिएँ। त्यो आउन्जेल मनमा छुट्टै किसिमको उमङ्ग पैदा हुँदै थियो। आहा, कति राम्रो सम्बन्धको सुरुवात हुन लागेको। जापानिज भाषाको फर्म भर्दा भर्दै कता कता उसको नाउँ पनि यो दिलमा फर्मसरी लेखिसकेछु, ठुल्ठुलो अक्षरमा यही लाग्दै थियो। रुममा पुगेँ, झन् छटपटाएँ, उसँग बोल्न मन लाग्यो। कोसिस गरेँ अब हाम्रो बोलचाल बाक्लिन्छ भनेर, तर खै उसलाई के भयो त्यस दिनदेखि मसँग बोल्न चाहिनन्। फोन गर्दा फोन उठेन, मेसेज गर्दा रिप्लाई आउँदैन थियो। अनायासै दुःख लगाएर आयो। अचानक पैदा भएका ती भावनाहरू खै सेलाउँछन् कि भन्दै हताश हुन लागेँ। सायद उसलाई म नराम्रो लागेको पो कि, यदि सायद म उसलाई गएर भेट्नु नै हाम्रो सुरु नभएको सम्बन्धको पहिलो अन्त्य नै थियो कि। यदि त्यसो हुन्थ्यो भने मैले त्रिचन्द्रबाट न्यु रोड पुग्ने बेलामा उसलाई फोन गरेर म न्यु रोड आउँदैछु भन्दाखेरि किन उसले हुन्छ अफिसमा आउनु भनेर बोलाउँथिन्। यदि उसलाई भेट्न मन थिएन भने म बिजी छु, पछि कुरा गरौँला भन्थ्यो होली। फेरि किन म पनि तिमीसँग तिमीलाई घर छोड्न आउँछु भन्दाखेरि हुन्छको इसारा दिन्थे। होइन म एक्लै जान्छु भनेर उनले जिद्दी कस्न सक्थिन्। खै बुझ्न सकिएन, कसैलाई हदभन्दा बढी चाहन सुरु गर्नु आफ्नो लागि घातक हुन्छ भनेको हो रहेछ। सायद मैले मात्र बढी चाहेको हुनसक्छ, उसले पनि त्यस्तो अनुभव नगरेको हुनसक्छ। र यहाँ आएर मैले बुझेँ, मैले कसैलाई हदभन्दा छिटो आफ्नो बनाउन कोसिस गरेछु। मलाई उसको आवाजको बानी परेको थियो, उसको आवाजसँग प्रेम भएको थियो। यो मनलाई एक दिन मात्र पनि उसको आवाज कानमा नपरेको बेला छटपटीले सताउँथ्यो। सायद उसलाई अड्कल पनि थिएन होला कि उसको आवाज कति धेरै प्यारो थियो मलाई। यदि कारणवश उनी बोल्नै नसक्ने अवस्थामा थिइन् वा मेसेज अथवा सोसल मिडियाको रिचभन्दा बाहिर थिइन् भने पनि मान्थे होला। तर 25 तारिक उनको जन्मदिन थियो। मैले 12 बजे नै ह्याप्पी बर्थडे भनेर उनलाई शुभकामना दिएको थिएँ। धन्न त्यस बेला रिप्लाई आएको थियो, धन्यवाद भन्दै। मैले बुझ्न नसकेको कुरा उसले मलाई इग्नोर चाहिँ किन गरी होली? म यही दोधारमा छु। अब मैले के गर्दा ठिक होला? उसलाई कल मेसेज केही नगरी आफ्नो सपना पुरा गरौँ कि उसलाई सम्झाउने कोसिस गरौँ? मलाई सुझाव चाहिएको छ। अब म के गरौँ? धन्यवाद छ यो कथा पठाउनु हुने विजयजी। पक्कै पनि यो कथा सुनिरहनु भएको छ भने उहाँले महसुस त गरिहाल्नुहुन्छ, नसुन्दा पनि उहाँको एन्सर त क्लियर नै छ कि उहाँ तपाईँसँग कुरा गर्न चाहनुहुन्न। अब यसमा तपाईँले एकहोरो मसँग कुरा गर कुरा गर कुरा गर भनेर हुनेवाला पनि त छैन। त्यसरी कर गरिएर कुरा गर कुरा गर भनेको सम्बन्धको अर्थ पनि रहँदैन। त्यसकारणले यदि उहाँ तपाईँसँग कुरा गर्न खोज्नुहुन्छ, आउनुहुन्छ भने तपाईँ सहज तरिकाले प्रस्तुत हुनुहोला। यदि उहाँलाई पटक पटक मेसेज गर्दा पनि रिप्लाई गर्ने इच्छा छैन वा कुनै बाध्यात्मक स्थितिले रिप्लाई गर्न भ्याउनुहुन्न, सक्नुहुन्न भने त्यसको जे नाम दिउँ, उहाँले रिप्लाई गर्नुहुन्न भने साधारण भाषामा तपाईँले उहाँलाई चेज नगरिरहनु नै उचित होला। अनि तपाईँको सपना छ जापान जाने, तपाईँको सपनाभन्दा पनि तपाईँको आमाको सपना छ भन्नुभयो। त्यसकारणले यदि तपाईँ आमाको सपना पुरा गर्न चाहनुहुन्छ भने आफ्नो लक्ष्यमा चाहिँ तपाईँ लागि पर्नुहोस्। अनि तपाईँ विचलित पनि हुनुहुन्न। फेरि तपाईँ प्रेम सम्बन्ध वा अन्य केही सम्बन्धमा भयो भने तपाईँले भिजा लागिसकेपछि उहाँलाई छोडेर जानुपर्ने हुन्छ। अनि त्यहाँ विदेश पुगेपछि अझ झन् गाह्रो हुन्छ तपाईँलाई त्यो डिस्टेन्स मेन्टेन गरेर बस्न। तपाईँले आफ्नो काममा आफ्नो उद्देश्यमा फोकस नहुनु पनि सक्नुहुन्छ। त्यस कारणले तर प्रेम भन्ने कुरा कसैले रोकेर त रोकिँदैन। तपाईँलाई कोही प्रेम भइहाल्यो भने म विदेश जान लाग्छु, म प्रेम गर्दिनँ भन्ने त हुँदैन। तर अहिले फोकस चाहिँ तपाईँले आफ्नो करियरमा गर्नुपर्छ। तपाईँ उता पुग्नुहोस्, त्यहाँ पुगेपछि जापानमै सायद तपाईँले प्रेम गर्नुभएको र तपाईँलाई तपाईँले भन्दा बढी प्रेम गर्ने मान्छे कोही भेटिन पनि सक्छ। पहिला सुरुमा आफ्नो उद्देश्य पुरा गर्न कोसिस गर्नुहोस् अनि त्यो क्रममा तपाईँले कोही भेट्नुहुन्छ भने त ठिकै छ, तर उहाँलाई चेज नगर्दा तपाईँलाई फाइदाजनक र राम्रो देखिन्छ है विजयजी। सायद तपाईँलाई साग्रेसँग मनका कथा सुनिरहनु भएको अडियन्सले पनि बुझाउनुहुन्छ। साग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले विजयजीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।